माटोको सुगन्धदेखि गणितको शिखरसम्म डाक्टर बिषम देवानको प्रेरणादायी यात्रा। जब दृढ इच्छाशक्ति, निरन्तर साधना र अटुट लगनशीलताको संगम हुन्छ, तब असम्भव जस्ता लाग्ने लक्ष्यहरू पनि सम्भव बन्छन्। मिरिकको रमणीय काखमा रहेको मरमा सिमाना गाउँका एक होनहार सुपुत्र डाक्टर बिषम देवानले यही कुरालाई चरितार्थ पार्नुभएको छ। उहाँको सफलताको कथा कुनै फिल्मी पटकथा भन्दा कम छैन। यो पहाडको माटोबाट उठेको एक युवाले आफ्नो ज्ञान र मेहनतको बलमा शैक्षिक जगतको सर्वोच्च शिखर चुमेको जीवन्त उदाहरण हो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनद्वारा सम्मानित डाक्टर बिषम देवानको यात्रा मरमाको सामान्य डाँडाधुरा प्राथमिक पाठशालाबाट सुरु भएको थियो। गाउँको धुलोमाटोमा खेल्दै, साधारण परिवेशमा हुर्किँदै उहाँले आफ्नो सपनाको जग बसाल्नुभयो। मरमा प्रेमसुन्दर उच्चतर माध्यमिक विद्यालय, पुष्परानी खर्साङ, सन्त जोसेफ कलेज र उत्तर बंगाल विश्वविद्यालय हुँदै उहाँको शैक्षिक यात्राले गति लियो। तर उहाँको लक्ष्य यति मात्र सीमित थिएन। उहाँले गणित जस्तो जटिल र गहन विषयमा पीएचडी गर्ने सपना देख्नुभयो र त्यसलाई साकार पार्न भारतको प्रतिष्ठित काशी हिन्दु विश्वविद्यालय पुग्नुभयो। यो यात्रा सहज पक्कै थिएन। पहाडको एक सामान्य परिवारबाट आएको युवकका लागि अनगन्ती चुनौतीहरू थिए होलान्, तर उहाँले कहिले हार मान्नु भएन। जहाँ इच्छा त्यहाँ उपाय भन्ने उक्तिलाई आत्मसात गर्दै उहाँले हरेक बाधालाई अवसरमा बदल्नुभयो। डाक्टर देवानको यो सफलता केवल एउटा डिग्री मात्र होइन, यो उहाँका पिता श्री पूर्ण प्रसाद देवान र माता श्रीमती सीता देवानले देखेको सपनाको साकार रूप हो। यो उहाँको गाउँ, समाज र सम्पूर्ण मिरिक क्षेत्रको गौरव हो। उहाँले प्रमाणित गर्नुभएको छ कि प्रतिभा र अवसर कुनै निश्चित भूगोल वा सुविधामा मात्र सीमित हुँदैन। यदि मनमा दृढ संकल्प छ भने दुर्गम गाउँको एउटा सानो पाठशालाबाट सुरु भएको यात्राले पनि राष्ट्रिय स्तरको विश्वविद्यालयमा सफलताको झण्डा गाड्न सक्छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनले उहाँको यो अद्वितीय उपलब्धिलाई सम्मान गरेर केवल डाक्टर देवानलाई मात्र होइन, ज्ञान र शिक्षाको महत्त्वलाई सम्मान गरेको छ। यो सम्मानले हाम्रो समाजका अन्य युवाहरूलाई पनि ठूला सपना देख्न र त्यसलाई पूरा गर्नका लागि मेहनत गर्न प्रेरित गर्नेछ। डाक्टर देवान अब केवल एक गणितीय मात्र रहनु भएन, उहाँ हाम्रो समाजका लागि चेतनाको प्रकाश र हजारौं युवाहरूका लागि प्रेरणाको स्रोत बन्नुभएको छ। डाक्टर बिषम देवानको कथाले हामीलाई सिकाउँछ कि सपनाको उडान भर्नका लागि पखेटा चाहिन्छ र त्यो पखेटा भनेको हाम्रो शिक्षा, अनुशासन र कहिल्यै हार नमान्ने अठोट हो। हामी उहाँको यो ऐतिहासिक सफलताको लागि हार्दिक बधाई ज्ञापन गर्दछौँ र उहाँको भविष्य अझ उज्जवल, सफल र समृद्ध बनोस् भनी मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। उहाँको ज्ञानको प्रकाशले हाम्रो समाजलाई सधैँ आलोकित बनाइरहोस्।
आज यस भानु जयन्तीको शुभ उपलक्ष्यमा उपस्थित हुनुभएका गण्यमान्य व्यक्तित्वहरू र मेरा साना साना भाइ बहिनीहरूलाई म स्वागत जनाउँदछु। अनि आज यो भव्य कार्यक्रम आयोजित गर्नुभएकोमा हाम्रा सभासदज्यू र मेरो श्रद्धेय दाजु मिलेश राईप्रति पनि म आभार व्यक्त गर्दछु। र म त एकजना विद्यार्थी भएको कारण म त सिधै शिक्षाकै एक दुई कुरा तपाईँहरूसँग समक्ष राख्न चाहन्छु। र मेरो शिक्षा म्याथमेटिक्स विषयमा भएको हो र म्याथमेटिक्स भन्नुसाथ अघि म्याडमले भन्नुभयो कि हाम्रो हिल्सको नानीहरू, प्यारेन्ट्सहरू म्याथमेटिक्स विषयसँग साह्रै डराउँछन् र म्याथमेटिक्स मात्र होइन, एक्चुअलमा हेर्नु हो भने साइन्स जुन विज्ञानको विषय छ त्यसप्रति नानीहरूको लगाउ एकदमै कम्ती देखिन्छ। र लगाउ कम्ती हुनुको कारण धेरै धेरै देख्छु। र सर्वप्रथम म के भन्न चाहन्छु भने नानीहरूले साइन्स पढ्नुभन्दा पहिला मेरो आफ्नो अनुभवमा ती साइन्टिस्टहरूको, ती फिलोसफरहरूको, ती गणितज्ञहरूको लाइफ जीवनीहरू पनि तपाईँहरूले हेर्नुपर्छ, तपाईँहरूले पढ्नुपर्छ। किनभने जुन समयमा उनीहरूले यस्ता साइन्टिफिक डिस्कभरीहरू गरे त्यो समय आजभन्दा 100 साल, 150, 200 साल अघिको कुरा हो। र उनीहरू जुन परिस्थितिमा जस्तो जस्तो खोज गरेर संसारमा यस्तो ठुलो परिवर्तन ल्याए, त्यो खोज आजको नानीहरूले आजको समयमा उनीहरूको कल्पनादेखि परेको कुरा हो। र यहाँबाट के जान्न चाहन्छन् भने यही धरतीमा हामी जस्ता मान्छेले नै खोजेको सब्जेक्ट रहेछ म्याथ, फिजिक्स, केमिस्ट्री, बायोलोजी, जति पनि साइन्सको विषयहरू छ। र यो पढ्नलाई डर आउनुको कारण चाहिँ के हो भन्दा चाहिँ हामी चाहिँ सोच्छौँ कि साइन्स चाहिँ कुनै आउटर स्पिसिस एलियनले बनाएको सब्जेक्ट हो र यसलाई हामी पढ्नु बुझ्न साह्रो पर्छ। यो एउटा भावना नानीहरूमा आउँछ र यो चाहिँ भावना चाहिँ एकदम व्यर्थको डर हो। हामी जस्तै मान्छेले नै बनाएको सब्जेक्ट हो mathematics, physics, chemistry. Albert Einstein हामी जस्तै हो, आइजक न्युटन हामी जस्तै मान्छे हो। र यहाँ एउटा कुरा के छ, सानो कुरा तपाईँहरूले नोटिस गर्नुहोस्। जब हामी अल्बर्ट आइन्स्टाइनको कुरा गर्छौँ, अल्बर्ट आइन्स्टाइनको आमा बाउ को थियो त्यो कसैलाई थाहा छैन। अल्बर्ट आइन्स्टाइनको छोराछोरी को थियो त्यो पनि जान्दैन र अल्बर्ट आइन्स्टाइनकै बारेमा मात्रै जान्दैछन्। र यहाँ के हुन्छ भन्दा आमा बाबा पढे लेखेको भए पनि छोराछोरी त्यस्तै पढे लेखेको हुनुपर्छ भन्ने नहुँदो रहेछ। प्रकृतिको नियम यस्तो होइन रहेछ। प्रकृतिको नियम के रहेछ भने हर इन्डिभिजुअल, हरेक व्यक्तिले आफ्नो जीवनको बाटो आफै चुन्नुपर्ने रहेछ। र कतिले साइन्स नपढ्ला, कति आर्ट्स पढेर जाला, कति म्युजिक पढेर जाला र त्यस्तो फिल्डमा गएर पनि आफू सधैँ एक्सिलेन्सको पछि जानुहोस्। एक्सिलेन्सको पछि जब जानुहुन्छ, जब आफ्नो कर्म एकदमै सठिक ढङ्गले गर्दै जानुहुन्छ, तब मलाई एउटा सानो कुरा याद आउँछ। धेरै अघि श्रीमद् भगवद् गीतामा एक जग्गा लेखेको देखेँ, भगवान् श्रीकृष्णले अर्जुनलाई भनेको रहेछन् कि धरतीमा आएपछि मनुष्यले केवल कर्म मात्र गर्नुपर्छ। कर्म तर सच्चा मनले गर, त्यसमा इन्ट्रेस्ट, क्युरियोसिटी जाग, जुन फिल्डमा क्युरियोसिटी जाग्छ त्यहाँ कर्म गर, फल त तिम्रो बाटोमा परेको पडाउ मात्र हो। तिमी कर्म गर्दै जाऊ, फल तिम्रो पछि आफै जान्छ, तिमी त्यसको पछि भाग्नै नपर्दो रहेछ। र यो कारणहरूले गर्दा आज यो मिरिक क्षेत्रमा हाम्रा भाइ बहिनीहरू जुन कुलतमा फसेको समाचारहरू सुन्छु, अति नै दुःख लाग्छ। धेरै धेरै माया ती भाइ बहिनीहरूप्रति कि सायद उनीहरूले समयमा एक सठिक मार्गदर्शन पाएन होलान् र घरमा पनि सायद मेरै जस्तो समस्या होलान्, उनीहरूको पनि मेरै जस्तो दुःख होला, आमा बाउ मेरै जस्तो नपढेकाहरू हुन् होलान्। तर म तिनीहरूलाई भन्छु कहिले हार नखानु, राम्रो कुरा गर्दै जानु। यो लामो यात्रामा अनेकौँ असफलताहरू तिमीले देख्छौ, धेरै धेरै डिफिकल्टीहरू आउँछ, अनइमेजिनेबल क्वान्टिटीमा तिमीले डिफिकल्टी पाउँछौ। तर जब एक दिन त्यो पडाउमा पुग्छौ जोदेखि आगे चाहिँ तिमीले एकदम नयाँ घाम उदाएको देख्छौ, तिम्रो करियर राम्रो भएको देख्छौ, त्यति बेला पछि फर्केर हेर्दा त्यो डिफिकल्टी, त्यो समस्याहरूप्रति चाहिँ मोह जाग्दछ, किनभने त्यसैले तिमीलाई जीवनको त्यो अमूल्य ज्ञान दिएर गएको हुँदो रहेछ। अहिले हेर्दा मात्र त्यो डिफिकल्टी हो, त्यो समस्या हो, तर जीवनको एक पडाउ यस्तो हुँदो रहेछ जहाँ तिमीलाई रियलाइज हुन्छ कि त्यो कुराहरू चाहिँ एक्चुअलमा तिमीलाई शिक्षा दिन तिम्रो बाटोमा लगाएको सानोतिनो काँडाहरू मात्रै रहेछ। र म यति भन्दै यहाँ उपस्थित सारा मेरा साना साना विद्यार्थी भाइ बहिनीहरूलाई र उनीहरूको भविष्यको कामना, भविष्यको शुभकामना दिँदै म यो मेरो छोटो वक्तव्य यहीँ समाप्त गर्दछु। धन्यवाद।